2079 साल आज आश्विन 14 गते शुक्रबार, यो बडा दशैंको पञ्चमी तिथिको दिन आज हामी घुम्न निस्किरहेका छौँ। यो कर्णाली बगिरहेको छ, अविरल कर्णाली बगिरहेको छ। अब हामी यो ताकरु खोला नजिक आएका छौँ। यहाँबाट हामी गाडापरितिर जान्छौँ।
कसरी आएको यस्तो पानी? है, त्यसले त झोलले त लान्छ भाइ।
पानी त है यस्तो क्या स्पिडमा आएको छ पानी होइन। ल जाउँ अब त्यो होटलबाट नि माथि चढिने यो गाडापरितिर नि। ल जाउँ अब। ल पारीको गाउँ खगाल गाउँ हो त्यो। पारी खगाल गाउँ, अब यता ताकरु
हामी पर जाँदा यही बाटोमा
हो। ल जाऊँ जाम जाम। यो पुल धेरै समय भयो यस्तैको यस्तै छ, कहिले बन्ने हो। यो सिमीकोट हिल्सा मोटर बाटोको यो ताकरु खोलाको यो पुल हो, यो मोटरेबल पुल। अब यो जस्ताको तस्तै छ, कहिले काम बन्ने हो।
अनि यो
हामी नेपालकै ठुलो गाउँपालिका नाम्खा गाउँपालिकाको वार्ड नम्बर 1 मा छौँ। यो नौछहरा यो ताकरु खोला होटलमा हामी आइरहेका छौँ। यहाँबाट अब हाम्रो गन्तव्य माथि जानेछ। तल लमतन्न कर्णाली बगिरहेको छ। कर्णालीको किनारमा यो होमस्टे, यो होटल अत्यन्तै यो पानी 24 घन्टा आउँछ बहिनी। ए ल, हामी यो नौछहरा ताकरु खोला होटलमा आइरहेका छौँ। उहाँ मेरो साथी प्रकाश लामा सरको भाइ पनि हुनुहुन्छ, हाम्रो अंग बहादुर लामाजी। हामीलाई कफी बनाउन लागिरहनु भएको छ। यो र्याकहरू अत्यन्तै राम्रो, यो लामा समुदायको पहिचान, किचनको पहिचान भनेकै यो र्याकहरू, यो बसाइ व्यवस्थापन, यो चुलोहरू, प्रत्येक चिज नयाँ लाग्छ हामीलाई। थकै लाग्छ?
माछा।
आज त थोरै हिँड्यो भने के थाक्ने। नानी तिम्रो नाम के हो?
तेन्जिन डोमा।
के रे?
तेन्जिन डोमा।
रिन्जिन डोमा?
तेन्जिन डोमा।
तेन्जिन डोमा। ए तेन्जिन डोमा, तिमी तातो पानी आधारभूत विद्यालय केरीमा पढ्छ होइन? ए अनि तिम्रो हेड सरको नाम के हो नि?
सरबुजा।
हँ?
सरबुजा।
ओ ल, तिमी कतिमा पढ्ने?
4।
4मा। ल मजाले खेलाउ मोबाइल अब 12तिर दिन होइन, अनि त बिदा हुन्छ, अनि मोबाइल हेर्न पाइँदैन होइन। ल पछि ठुलो भएपछि सिमीकोटमा पढ्न आउने है। ल तिम्रो दाई पेमा छिरिङ पढ्छन् सिमीकोटमा, चिन्दछौ दाईलाई? बिर्स्यो अनि यो। ल ल ल ल। अंग बहादुर चाहिँ अहिले यो कस्तो चलिरहेछ हजुरको यो होटल? एकदम सेन्टर त राम्रो सेन्टरमा छ। अब यो मोटरेबल पुल पनि मैले गत साल दसैँको बेलामा आएर हेर्दा पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। हजुर यहाँको स्थानीय व्यक्ति, यसको बारेमा के भइरहेछ, किन यो ढिलो भएको हो, के कारणले हो, यसको लागि कतै आवाज कतै मागहरू हजुरले उठाउनु भएको छ कि छैन, तपाईँको होटल व्यवसायहरू कसरी सञ्चालन गरिरहेको छ, कसरी चलिरहेको छ, ल केही अलिकति बताइन पऱ्यो। म यहाँ नाम्खा गाउँपालिका वार्ड नम्बर 1 निवासी, यो के होटल अरे हाम्रो नौछहरा ताकरु होटलका प्रोपराइटर म अंग बहादुर लामाजीसँग थोरै यहाँ प्रतिक्रिया लिन चाहेँ।
नौछहरा। ए यो होटल अहिले सर त्यो दसैँ भएर त्यति राम्रो चल्दैन सर। अनि त्यो पुलको लागि त अब के भन्छ, ठेकेदारहरू छ, धेरै ठेकेदारहरू छ, त्यो काम कहिले काम गर्ने जस्तो कहिले नगर्ने जस्तो छ। त्यो त्यति अहिले त कामै गरेन, अब के हुन्छ कसो हुन्छ त्यो पछि थाहा हुन्छ होला सर। त्यो त अहिले मलाई बुझ्न सकिँदैन।
हजुर हजुर
के पुलको ठेकेदारले के गर्छ त्यो थाहा छैन। 3-4वटा ठेका छ, तिनीहरूले के गर्छ थाहा छैन सर।
हजुर हजुर हजुर।
त्यही हो।
त्यति पर्यटकहरू पनि अहिले अब यो नाका बन्द भएको कारणले गर्दाखेरि पनि सुनसान छ है, नत्र त एकदम चहलपहल हुने ठाउँ हो नि यो।
सुनसान छ पर्यटक। अगाडि नै धेरै आउँथ्यो, टुरिस्टहरू आउँथ्यो, अहिले त केही पनि आउँदैन, बन्द छ। अलिअलि त आउँथ्यो, धेरै धेरै छैन अगाडि जस्तो।
हजुर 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 हजुर। अब अहिले यो गाडापरी गाउँमा त कामको सिजन छ पुरा है एकदम हो।
अहिले घाँस काट्छ सर, फटाफट घाँस काट्दैछ।
हजुर, यो दसैँको बेला पुरा अब घाँस काट्ने सिजन छ यति बेला अनि।
घाँस काट्दैछ सबैले।
हजुर, अनि फेरि दाउरा काट्ने समय अलि पछि होला।
धानहरू कार्तिकमा काट्छ होला।
हजुर हजुर हजुर। ल, हजुरको यो अब होटल व्यवसाय राम्रोसँग सञ्चालन होस्, राम्रो होस्, एकदम राम्रो ठाउँमा छ। आउँदा जाँदा सबैलाई बस्न अर्न यहाँ सेवा राम्रो दिइरहनु भएको छ। बाहिरको गार्डनहरू, खुर्सानी बारी अति राम्रो, यहाँ खुर्सानी पनि खुब राम्रो फल्दो रहेछ है।
अलि राम्रै फल्छ।
ए, स्याउ सबै टिपेर हो कि स्याउ त देखिनँ नि त्यति?
टिपेर बेचिसक्यो सबै।
ए, बेचिसक्नुभयो है। मकै पनि हुन्थ्यो होला साथ लगाए।
मकै सकै सबै हुन्छ, सबै हुन्छ।
ए हजुर हजुर हजुर। ल, हजुरको एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद।